क्या स्लिप हान्दो रहेछ, ब्रेक पनि लाग्दैन रहेछ होइन ओह्रालोमा त यस्तो गाडीहरूको त। 353।
305।
ल गुड मर्निङ गाइज। अब त्यही हो, उठ्यो सुतेर अब दौडिने हो बाइकमा चढेर सरर। इन्टर मात्रै उठेर यार, उठाउनु चाहिँ के हो ल है, त्यही पनि ठिकै छ। अब जाँदैछु अर्को राइड लिनलाई। आज चाहिँ खै के गर्ने, अब जहिले बेलुकासम्म गर्छु भनेर भने पनि नहुने है। आज चाहिँ साँच्चीकै बेलुकासम्म गर्छु नि। शनिबार त निस्किनै मन लागेन, किन भन्दाखेरि अब त्यही भयो, शनिबार के निस्किनु, बस्दा बस्दै अल्छी लाग्दिएर, अनि त्यसपछि त नि शनिबार पनि पऱ्यो नि त भनेर बसेँ। आइतबार फेरि 1 बजीतिर निस्किन लागेको थिएँ, फेरि ठ्याक्कै 1 बजीतिरबाट पानी पर्न थालिदिएर ए नजा भने होला भनेर फेरि बस्थेँ रुममै। मान्छे चाहिँ कहाँ छ भन्ने कुरा हो, अलि माथि चढेर हेर नि त। यो ए हस्, thank you. हुन्छ, 2.5-3 किलोमिटर जस्तो रहेछ पठा। उता कस्टमर आफैले क्यान्सल गरिदिरहेको, म त हेर्दै हेर्दै ठिकै छ, म आफै क्यान्सल गरिदिन्थेँ। आज त क्या जाडो परेको यार, ज्याकेट स्याकेट लाउँदा पनि कहिले चाहिँ यस्तो गर्मी हुन्छ है, काम गर्नै मन नलाग्ने टाइपको। उफ क्या स्लिप हान्दो रहेछ यार, ब्रेक पनि लाग्दैन रहेछ होइन ओह्रालोमा त यस्तो गाडीहरूको त। त्यही भएर यस्तो गाडीहरूको चाहिँ अगाडि कहिले बस्नु यार। ल म जङ्गलतिर हिँडेँ केटा केटी हो, ल है केटा केटी हो, यो त जग्डो जग्डो याद आइदिएर यार हाम्रो टोलतिरको। ल दसैँ तिहारको पिङ अझ पनि रहेछ है, टोक्न त नटोकै नआइज। नो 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 हजुर, म लोकेसनमा आइसकेँ।
अन्त भाइ
हट्न त हट्ला कि, ट्राफिकले त ल्याङ ल्याङ गर्दैन होला नि टिन्टर
गर्दैन, हामीले अस्ति आउँदा पनि किन आएको?
हो। होइन बाटो त खतरा रहेछ है।
अफ
अँ यहाँ त खतरा अपलोड छ नि अलिकति होइन।
350,
353 353
305
353 हजारको त छैन नि।
होइन? कहाँ पुग्यो?
ए मोबाइल ब्याङ्किङ पनि छैन।
छ मेरो एनआइसीको, तर ब्लक भएको।
ए thank you. 380 रुपियाँ भयो है। फेरि राइड लिन जाँदैछु, जान चाहिँ अनि अफिस टाइम भयो भने त साइकै हुन्छ त, उडाउन लाग्यो अब। ए अँ म उताबाट छिर्दैछु कि
तपाईँ भड्किनु हो। अनामनगर मदन भण्डारी कलेज।
अनामनगर पुग्यो त होला, तर त्यस्तो लोकेसन त्यति थाहै छैन। म चाहिँ म्याप हेर्दै हिँड्छु, बाटो भन्नु न। डिस्काउन्ट आएछ, डिस्काउन्ट आएको रहेछ। हस् welcome. क्या पिसा कस्तो गरिदिएर यार, जामसाम पनि हुन लाग्यो जस्तो सुरु गर्नु थाल्यो। यस्तो पठाउ हुँदो रहेछ बब्बाल रहेछ है त्यो बाइक त। इन्ड्राइभको गरेको भए म घरतिर लाग्दिने सोचिरहेको थिएँ, लोकेसन हेरेको। पठाएको बजार छ, कताको हो, पितल सडक कि कता हो है त गाइस। खै त
नम्बरबाट गरिदिँदा
भयो हजुर।
सक्सेसफुल आयो।
अँ ए आयो होला।
पैसा आयो।
कसरी कराइदिएर 17 रुपियाँ मात्र उठाइदिएछ यार। अझ ङ्याच्याङ ङ्याच्याङ गरेर कराइदिरहेको। थोर थोरै राइडको पनि हुन्छ है, यति त मैले त बोनसै दिदी लिइपुरा हुन्छ यार। रोकेर यसो ब्रेक हान्नु पर्यो भयो है, छोटो ब्रेक। दह्रो पिसाब च्याप दिइरहेको त यार मासुले, कहाँ जाने त? यो ब्याङ्कमा गएको जस्तो गरेर प्याक्क तिरिरिरि पार्नु पऱ्यो यार होइन। यही त होला नि, यसो पिस हान्दैन ल लास्टै गाह्रो बनाइदियो त। क्या त छिरे जस्तो पाराले। ओहो थेट, अरूभन्दा नि ब्लाडरै फुट्ला जस्तो पो भइदियो क्या साइक। अनि बन्द रहेछ यार।
एक पिस हानिदिउँ न यार, पर्दैन। आनन्द। बस पार्कतिर किन जानु पर्यो भन्दाखेरि चाहिँ चिट काटेर थियो नि त मेरो, आज चाहिँ चिटै तिर्दिनु पर्यो। जाम हुन थालेछ है, जाम हुन थालेछ। जुनलाई तिमीलाई बोलाउँला। नयाँ बस पार्क अँ हो।
होला है।
हस्। मेन त के बुझ्नुपर्ने छ भन्दाखेरि ट्राफिकको त्यो 500 रुपियाँ चिट काट्दा थियो अनि 1500 रुपियाँ कसरी तिर्नुपर्ने भयो। त्यो ट्राफिक कार्यालय कता छ? बस पार्कभित्र भयो?
हजुर हजुर।
यता बाइकबाट चाहिँ कता जान्छ?
बाइक नभए राखेर यहाँ दुई नम्बर गेट छ।
यहाँ टक्क राख्नु त। आइपुगेँ, आइपुग्न चाहिँ ट्राफिक कार्यालय कुन हो? यसरी यो 500को चिट काटिदिएको भन्नुभएको त सरले यहाँ 1500को आएछ अनलाइन तिर्दाखेरि के भयो?
कुन चाहिँ सरले हो त्यो 500 काट्नु? त्यो गल्तीमा कतिचोटि पर्नुभयो?
यो त वान वेमा हो, वान वेमा फर्स्ट टाइम हो
किलोमा काट्यो कि लाइसेन्समा काट्यो?
बिल बुकमा।
03को देखाउँछ 500 छ अहिलेसम्म त्यो गाडी मैले
यसरी जोडेर निकाल्नु पर्छ, यो अफ भएछ।
सर हेरिदिनु।
अनि सकिन्छ त्यो चक्र सरलाई भेट्नु।
ए 1500 आएको छ नि,
तिर्नु न पैसा तिर्नु,
1500 नै हो त। बिल बुक त अरूको छ अनि मेरो फर्स्ट टाइम हो यो।
लाइसेन्समा चिट काट्नु पऱ्यो नि त, त्यो फर्स्ट टाइम भन्नलाई त।
लाइसेन्समा गरिदिनु मिल्दैन?
अब चिट काटेर त ल्याइसक्यो भाइ, अनि के लाइसेन्समा गर्नु मैले?
ल
तिरेर आउनुहोस्,
यस्तो गर्नु मिल्दैन?
मिल्दैन नि। त्यतिखेर तपाईँ लाइसेन्स दिएको भए लाइसेन्समा अनलाइन चिट काटिदिन्थ्यो, यसमा त काट्दैन, अनलाइनमा चिट काटिदिन्थ्यो।
ल अनि अहिले गर्नु मिल्दैन अब।
अब म गर्नु मिल्दैन, पैसा तिर्नुभयो।
त्यो सरलाई भेटेर कुरा गरेर त्यो गर्दा नि मिल्दैन?
ए बाबा तपाईँको बुलबुक इन्ट्री भइसक्यो यार, अब त्यो गर्न मिल्दैन, फेरि अर्को कारबाही खाने हो भने चाहिँ पाइयो।
ए दुईचोटि पेमेन्ट
दुईचोटि पेमेन्ट गयो अरे,
गयो भने रिटर्न हुन्छ है?
रिटर्न हुन्छ।
त्यही त यहाँबाट स्टेटमेन्ट नदेखाए त।
आयो
एकैछिन के भयो यस्तो आउँछ त, not valid request यस्तो आइरहेछ।
त्यो समस्या आइसकेको छ।
1500 हालिदिन्छु।
नानीले गरेको थियो डाइरेक्ट नानीलाई
यहाँ लेखिदिएछ त, साइन गर्दै भइगयो नि।
साइन गर भने घरिघरि
1550 ल्याउनु त, त्यो स्क्यान गरिदिन्छु।
ए ल
नानी आइरहेको थियो।
ए ल ऊ त्यो उहाँले हालिदिनुहुन्छ, चिट राखिदिनु, अनि पछि नानी आएपछि तिर्दिनु है भाइ।
अँ अँ
नानी आइरहेको थियो, नानीले तिर्दिसक्यो।
यो अनलाइन कसको को भाइको यो
ऊ त्यो भाइको यही भाइको
ल
भयो,
भित्रबाट बाहिर
गर्नुहोस् आफ्नो कागज।
ल ल
मान्छे मुन्टा मान्छे घर
ल ल फाइनल्ली डन भयो।
होइन, त्यही एउटा त हो। म के
कस्तो ल्याङ यार, लाइसेन्सबाट काट्यो भए चाहिँ 500 रुपियाँ काट्ने रहेछ नि। ल्याङफ्याङ भयो नि गाइज, ल्याङफ्याङ। अस्ति के थाहा त है हामीलाई, अब बिलबुकको र लाइसेन्सको छुट्टा छुट्टै रेकर्ड बस्छ भने त हामीलाई के थाहा त। अब सधैँ चिट खाइरहने मान्छे पनि परेन। रनमा त्यो मिल्न त मिल्नुपर्ने हो नि यार, त्यो डाटा ट्रान्सफर गर्ने त हो। त्यो ट्राफिकहरू लास्टै हुने क्या, पारै तातिदिने क्या, है माथि काटेको यार चिट पनि मासले अनलाइनमा तिर्दिन नि मिल्थेन, अनलाइनको कुरा पनि नगरिदिएर क्या। म त तिर्दै तिर्दिनँ भनेर बसेको थिएँ खासै। अब के गर्नु यार, पछि फेरि तिनीहरूले त्यो सिजै गरिदिन्छ अरे क्या त्यो बिल बुकै। फेरि 1550 रुपियाँ पो तिर्नुपर्ने भइदिएर क्या, त्यता होटेललाई तिर्दिएर। अब त्यो होटेलकै कारोबार हुन्छ होला, खाना यताउति गर्छ होला। अनि
यतै हो होइन, अघि नै यतैबाट आउनुपर्ने रहेछ है।
त्यही सिधै आएको क्या माथि चोकमै
अलिकति माथि जाउँ। हजुर बाबु
100 रुपियाँ आएछ डिस्काउन्ट रहेछ।
छैन, ल राख,
हस् धन्यवाद।
500 नै छैन रहेछ।
हुन्छ। मेरो पेट्रोलले चाहिँ दह्रो खायो, पेट्रोल चाहिँ दह्रो खाइरहेको रहेछ। शुक्रबार मैले फुल ट्याङ्की गरेको है, अनि घरमै राखेको थिएँ, त्यति कुदाएकै थिएन कि पेट्रोल निकालिदियो यार कुन चाहिँले। यो नानीको सिरैमा चिट पनि तिरियो है गाइस आज त मासला। अब चिटको पनि ढुक्कै भयो हुन चाहिँ मा 500 रुपियाँ मात्रै तिरिदिने रहेछ नि त्यो उयो के हो के गर्यो भए के गर्ने, ठिकै छ भन्नु पर्यो। अब के गर्ने त है, नरुनु भएन नहाँस्नु भएन। बाटै नभएतिर आइदिएर हेर्न गुगल म्यापले यस्तो गर्छ क्या गल्लीतिर त, साइको भने। हजुर यो तपाईँको ठाउँतिर आयो, गल्लीतिर पऱ्यो क्या, लोकेसनै भेटिनँ त। हजुर आउँदैछु। यो भेनस रेसिडेन्टबाट होइन? भेनस रेसिडेन्टबाट हो, यहाँ रहेछ नि त। हजुर कतातिर हो त्यति थाहा छैन, म्याप हेर्दै हिँड्ने हो। बाहिरको फ्री वाइफाई कनेक्ट गर्नुहुन्न है। हस् धन्यवाद। अँ महावीर प्यालेस भन्नुभयो होइन? ल महावीरमा आएँ, भित्रै छिर्यो नि त। फुड अर्डर आएको छ?
ए त्यहाँ अगाडि जानु
अँ
कति हालिदिउँ?
जति हाल्नुहुन्छ अब हुन्छ।
250।
हस् thank you. 60 रुपियाँ कति रुपियाँ आएको थियो जस्तो लाग्छ। वेट गरेँ नि त, वेट गरे अनुसारको पैसा पनि दिएँ दिन त। मलाई सिकाएको हेर, यो मोबाइललाई नि रेनकोट उडाउने टेक्निक सिकाइसकेँ क्या। ए बस्दै गर्नु लोकेसनमा आउनु त आउँछु, यो 2.5 किलोमिटर जस्तो देखाएर रहेछ, टाइम लाग्छ कि भनेको। यहाँ म यहाँसम्म आएर है क्यान्सल गरिदिएर, क्यान्सल पनि गरेन छ क्या फेरि, मान्छे चाहिँ अर्कोमा चढेर हिँडिसकेको छन्। क्यान्सल पनि गऱ्यो भए त हुन्थ्यो नि, क्यान्सल पनि गरेन छ क्या फेरि, कस्तो रन मात्रै। गाह्रो छ हो, गाह्रो छ। पार्सल बोक्न आँटेको छ। पार्सल भएको कारणले गर्दाखेरि है 2 किलोमिटर भए पनि जाँदैछु जिन चाहिँ। तर कति टाढा टाढाको रिक्वेस्ट आइरह्यो भने नजिकको चाहिँ नआइदिने क्या, के भइरह होला है? राइडरहरू धेरै नभएपछि टाढा टाढाको रिक्वेस्ट आउने हो कि न? नेक्स्ट पार्सल एउटा दुइटा सक्छौ होइन भाइ, सक है सक दिए। मैले लोकेसन थाहा छैन यताउति भनिदिएको, म्याप चाहिँ ठिक ठाउँमा राख्नु, म भेटिहाल्छु नि भनेर भनेको। सक है सक दिन्छु यार, हेर्न कताबाट राखेर सक है सक दिन्थ्यो, फेरि प्लास्टिक फ्लाङ फुङ फुट्यो भने त सबसँग लफडा गर्छ, लफडा हो लफडा। सुई सुई नगरेर सबजना लफडा हेरेर बस्दिने है। हुन त हाम्रो पनि कन्टेन्ट बन्थ्यो होला, बसेर हेरेर बस्यो भए त आनन्दले क्या, बाइक साइडमा राख्ने होइन, हेलमेट लगाएर पुरा उभिएर हेरेर बस्दिने क्या।
यो पनि मेरै हो।
होला हस् धन्यवाद।
Thank you भयो।
मौसम त बबाल भएको छ र आज, न घाम लागेको छ, टक्क लाग्यो, न पानी परेको छ, ठिक्क भएको छ है। यस्तै भयो त ठिक्कै हुन्छ है, काम गर्नु पनि मजा आउँछ यार।
साउन्ड त दामी हुन्छ क्या यसको। नयाँ लिनुभएको?
अँ नयाँ हो
2 लाख 3 लाख तिरेर विदेश जानुभन्दा त बरु बाइक किनेर यहीँ ठिक छ होला नि।
खै
बेलुका त हुरुक्कै हुन्छ होला है गलेर।
साइक। अनि
काठमाडौँको ठाउँ त्यस्तै हो फेरि।
ब्याट्री त छ गोप्रोको, तर के अरे मेमोरी फुल भएछ, रुमतिर पनि जानुपर्ने भयो। मेमोरी खाली गरेर चार्ज पनि हल्का गरेर आफू पनि रिचार्ज भएर अनि निस्किन्छु बेलुकातिर। क्या धारिलोमा बसेर बाँदर तलतिर हो। ल हस् धन्यवाद। अब फेरि मूलपानीको यहाँ बोर्डेबाट मूलपानीको लिन जाँदैछु है त। चाकै दुखिसक्यो यार बस्दा बस्दा। पहिला पहिला के लाग्थ्यो भने पठाउ त गरिहाल्छ नि यार, घुम्न पनि हुन्छ यताउति, मतलब मस्त हुन्छ, पैसा नै आउँछ भनेर हुन्थ्यो है। तर जब गर्दै जान्छ नि यस्तो साइको लाग्छ नि हो भनेको यार, कहिले मनै त हो, मनै त हो भने जस्तो क्या। यो मूलपानी पिपल बोर्डसम्म ल्यायो मान्छेलाई है, 60 रुपियाँ मात्रै दिएछ अरे, 60 रुपियाँ उठेर 60 रुपियाँ दिएछ। अब फेरि ब्याक टु उता बोर्डेतिरै जाँदैछु, किनकि अब त्यहाँबाट राइड ल्याएको छ यता नयाँ बस्तीतिरको।
नयाँ बस्ती भने चाहिँ घर छेउछाउ पऱ्यो नि त, टाढै भए पनि ल्याएर आउनु पऱ्यो अनि घरतिर बस्नु पऱ्यो। जाडो जाडो हुन्छ त, पानी पर्छ कि क्या हो? पानी पऱ्यो भने पनि ठिकै हुन्छ, अब त रुमतिर बस्ने हो। 7 बजेछ गाइस, बाहिर निस्किनु त मन थिएन है, यसो भिडियो एन्डिङको लागि भए पनि निस्किदिएँ चट्ट लाएर। ल भिडियो एन्डिङ आजलाई यति नै भन्दै म टाटा बाई बाई क्लास च्याप्प।